अर्डर पेयरसँग चाहिँ कहिलेकाहीँ यस्तो खालको क्वेसन पनि सोध्छ। क्वेसनमा के भनेको छ भन्दाखेरि if the order pairs 13a and b2 belongs to x y x minus 3y equal to 10 छ भने find the value of a and b। अब a र b को भ्यालु चाहिँ हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। यस्तो खालको क्वेसन छ, जस्तो अर्डर पेयर हामीले दुईटा दिएको छ, 13 र a अनि त्यसै गरी b र 2 दिएको छ। त्यो भनेको चाहिँ यो इक्वेसनसँग चाहिँ सम्बन्धित छ भने अथवा यो इक्वेसनसँग बिलोङ्स गर्छ भने हामीले त्यो बेला कसरी a र b को भ्यालु निकाल्ने भन्दाखेरि फर्स्ट अफ अल हामी सोलुसन लेखेर सुरु गर्छौँ। सोलुसन लेखिसकेपछि हियर लेखेर हामीले गिभन क्वेसनलाई चाहिँ यहाँ फेरि मिलाएर रिपिट गर्छौँ। यसमा के गर्छौँ भन्दाखेरि the order pairs 13a and b2 belongs to the set xy x minus 3y equal to 10. So if 13a belongs to, if 13a belongs to xy x minus 3y equal to 10, यदि यो 13a चाहिँ यो इक्वेसनसँग बिलोङ्स गर्छ भने अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो इक्वेसन यो पेयरको यो 13 र a भनेको के हुन्छ भन्दाखेरि क्रमशः xy हुन्छ। सो अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि x equal to 13 लेख्न सक्छौँ, त्यसै गरी y equal to a लेख्न सक्छौँ। अब यो x र y को भ्यालु चाहिँ हामीले यो इक्वेसनमा राख्दाखेरि हाम्रो a को भ्यालु आउँछ। त्यसैले अब हामी के गर्छौँ भन्दाखेरि पुट this value भनेर लेख्छौँ। अब यसमा फर्स्ट अफ अल भनेको x minus 3y लाई जस्ताको तस्तै लेखेर 10 लेख्छु। अब यसमा x र y को भ्यालु राख्छु। x भनेको 13 भइसक्यो, माइनस 3y भनेको a हुन्छ, इक्वल टु 10 भयो। अब यसमा भनेको 13 माइनस यो 10 लाई म लेफ्ट साइडतिर ल्याउँछु, माइनस हुन्छ। यो माइनस 3a लाई चाहिँ म राइट साइडतिर लाँदाखेरि प्लस 3a हुन्छ। अब यो 13बाट 10 घटाउँदाखेरि इक्वल 3 हुन्छ, 3a भइहाल्यो। अब यसबाट भनेको चाहिँ यो 3 3 क्यान्सल हुन्छ। फाइनल हामी के लेख्छौँ भन्दाखेरि a equal to 1 लेख्छौँ। अर लेख्नुहोस् तपाईँले यसरी। त्यसै गरी भनेको हामीले यही प्रोसेस अपनाएर चाहिँ फेरि यो जुन पेयर छ यो b plus 2 को, यसलाई पनि हामी यो इक्वेसनमा चाहिँ राख्छौँ। If b minus 2 sorry b2, खालि माइनस मात्र आइराखेको छ मुखमा, यदि b minus 2 belongs to के छ त भन्दाखेरि xy x minus 3y equal to 10 छ भने अब हामीले x equal to के हुन्छ भन्दाखेरि b हुन्छ। यो अगाडिको हामीलाई थाहा छँदैछ, b भनेको 2 हुन्छ। अब यो x र y को भ्यालु चाहिँ हामीले यो इक्वेसनमा राख्दाखेरि के हुन्छ भन्दाखेरि पुट the value, अलिक क्लियर भएन, put the value of x and y X minus 3y equal to 10 हुन्छ। यक्सको भ्यालु भनेको बी आइसकेको छ, माइनस 3 इन्टु वाइको भ्यालु भनेको 2 इक्वल टु 10 हुन्छ। अब b equal to 10 plus यो भनेको 2ले 3लाई मल्टिप्लाई गर्दाखेरि 6 हुन्छ। यो लेफ्ट साइडमा माइनस छ, हामीले राइट साइडतिर लाँदाखेरि पोजिटिभ 6 भएर आउँछ। फाइनल इक्वल टु भनेको 16 भइहाल्यो, बी इक्वल टु। अब हामीले सोधेको क्वेसन के थियो त भन्दाखेरि यहाँबाट find the value of A and B थियो। हामीले फाइनली यहाँ के निकाल्यो भन्दाखेरि ए को भ्यालु 1 निकाल्यो र बी को भ्यालु हामीले यसरी 16 निकाल्यो। सो अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि देयरफोर लेखेर sorry, the value of a equal to 1 and the value of b equal to 16। यसैले तपाईँ फाइनली एन्सर लेख्नु। सो यसरी तपाईँले ए र बीको भ्यालु चाहिँ निकाल्न सक्नुहुन्छ। सो अर्डर पेयरमा कहिलेकाहीँ भनेको यो तरिकाले पनि सोध्न सकिन्छ र सोधेको पनि छ कतिपय क्लासको एक्जामहरूमा। यसरी सोध्यो भने चाहिँ तपाईँले यो गिभन इक्वेसनमा चाहिँ यो पेयरको भ्यालु चाहिँ एज अ यक्स र वाइको रूपमा चाहिँ आइराखेको हुन्छ। त्यो भ्यालुलाई राख्यो भने एकदमै सजिलो तरिकाले तपाईँले ए र बीको भ्यालु निकाल्न सक्नुहुन्छ। कहिलेकाहीँ भनेको एमएन पनि हुनसक्छ, कहिलेकाहीँ सिडी पनि हुनसक्छ। Thank you.